प्रधानमन्त्री बालेनको मौनता सँगसँगै नायक शैलीमा सरकारको क्रमभङ्गता हो। यति बेला प्रधानमन्त्री बालेन्द्र शाह मौन रहे पनि सरकारको शैली र रफ्तार हेर्दा हिन्दी फिल्म नायकको भन्दा कम देखिँदैन। बालेन सरकार गठन भए यता राजनीतिक व्यक्तिहरूसँगै सम्पत्ति शुद्धिकरण सहितका वित्तीय कसुरको अभियोगमा कैयौँ व्यापारीहरू समेत पक्राउ परेका छन्। यसरी पक्राउ पर्नेमा पूर्व मन्त्रीदेखि व्यापारिक घरानाका व्यक्तिहरू र विवादास्पद पृष्ठभूमिका व्यक्तिहरू पनि छन्। सरकारले सार्वजनिक रूपमा प्रश्न उठेका कतिपय विषयको तत्कालै सम्बोधन गर्ने प्रयास गरेकोमा प्रशंसा पनि बटुलिरहेको छ। यातायात व्यवस्था कार्यालय र मालपोत कार्यालय जस्ता जनगुनासो धेरै सुनिने कार्यालयबाट बिचौलिया पक्राउ गर्दै गर्दा सरकारले प्रशंसा बटुलिरहेको छ। सरकारका मन्त्रीले सडकमै पुगेर समयमा काम नगरेको भन्दै ठेकेदारलाई प्रश्न गरेको विषयमा पनि बालेन सरकारले प्रशंसा बटुलिरहेको छ। गत चैत 13 गते गठित बालेन्द्र शाह नेतृत्वको सरकारले बनाएको 100 शासकीय सुधार कार्ययोजनामा उल्लेख्य प्रगति देखिएको छ। एक महिना नबित्दै कार्यसूचीका 8 काम सकिएका थिए। 92वटा काम सुरु भएर गति लिइसकेका थिए। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले करिब 2/3 बहुमत पाएको थियो। त्यसपछि रासोपाको एकल सरकार बन्यो। बालेन नेतृत्वको मन्त्री परिषदले पहिलो बैठक मार्फत नै कार्यसूची पारित गरेर काम थालेको थियो। 2048 सालदेखिको सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय कार्ययोजना निर्माण गर्ने जस्ता महत्त्वाकांक्षी कामहरू सुरु भएका छन्। सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण मार्फत 5वटा बुँदा रहेकामा 2048 साल यता सार्वजनिक पदमा रहेका व्यक्तित्वहरूको सम्पत्ति छानबिनका लागि उच्च स्तरीय समिति गठनको प्रक्रिया सुरु भएको छ। पहिलो चरणमा 2063 सालपछि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि समिति बनिसकेको छ। बालेनका लागि सबैभन्दा ठुलो सहजता भनेको व्यापक जनसमर्थन सहितको सांसदहरूको सङ्ख्या हो। 275 सदस्यीय प्रतिनिधि सभामा रासोपाका मात्रै 182 जना सांसद छन्, जसले गर्दा रासोपालाई नीति निर्माणदेखि कानुन कार्यान्वयन सहित राज्यका मुद्दामा निर्णय गर्न सहज अवस्था छ। आगामी दिनमा सरकारले कसरी काम गर्ने तरिकाबारे रासोपाले आफ्नो घोषणापत्रमै उल्लेख गरिसकेको छ। राज्यलाई अपेक्षित नतिजा दिन नसकेका कतिपय निकाय तथा संस्थाहरूलाई आवश्यक कानुन बनाएर पनि सरकारले हटाउन सक्ने र नयाँ निकाय समेत सहज ढङ्गले बनाउन सक्ने विषयमा त शङ्कै भएन, जुन विषयलाई रासोपाले आफ्नो घोषणापत्रमा समावेश गरिसकेको छ। विगतका सरकारहरूले संसदीय अङ्कगणितका कारण थुप्रै निर्णय गर्दा शक्तिको बाँडफाँड वा लेनदेन गर्न पर्ने अवस्था थियो भने यो सरकारका निम्ति त्यो प्रकारको असहज अवस्था भने छैन। यो सरकार विशेष गरी भ्रष्टाचारको विरुद्धमा उठेको जनाधारको मतको आधारमा खडा भएको सरकार हो। त्यसैले पनि शासकीय स्वरूप सुधारको निम्ति विगतमा बनेका आयोगले दिएका सही सुझाव कार्यान्वयन गर्ने र थप नयाँ अध्ययन गरेर पारदर्शी राज्य संरचना सञ्चालनको प्रणाली पनि यो सरकारले निर्माण गर्नेतर्फ अगाडि बढिसकेको छ। भलै बालेन मौन होलान्, तर उनको सोच मौन छैन, उनको रफ्तार मौन छैन। विगतमा धेरै बोलेर बिग्रिएका प्रधानमन्त्री पनि हामीले देखेकै हो, भोगेकै हो। कामना गरौँ बालेन सरकारको रफ्तार मौन नहोस्, सोच मौन नहोस्, न पक्ष न विपक्ष, सधैँ निष्पक्ष। तपाईँ हाम्रो एउटै स्वर, कार्यक्रम मिसन भण्डाफोर। धन्यवाद मिसन भण्डाफोर टिम।